हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी जेड टेस्टलाई कन्टिन्यू गर्ने क्रममा छौँ र जेड टेस्टलाई कन्टिन्यू गरिरहँदा हामीले यसको थ्योरिटिकल पाटोलाई समेटेर अब अथवा भनौँ थ्योरिटिकलका चारैवटा, मतलब जेड टेस्टका चारैवटा पार्टलाई हामीले सिङ्गल डबल मिन र सिङ्गल डबल प्रोपोर्सन चारैवटाको कन्सेप्चुअल क्लियरिटी भइसकेपछि अब हामी न्युमेरिकल प्रब्लममा छिर्दैछौँ है। न्युमेरिकल पनि पहिले हामी जेड टेस्टको सिङ्गलको गर्छौँ, त्यस पछाडि डबलको गर्छौँ, mean, single mean, double mean र सिङ्गल प्रोपोर्सन, डबल प्रोपोर्सन चारैवटा हामी कन्टिन्यू रूपमा क्रमबद्ध रूपमा गर्नेछौँ, एकपछि अर्को गर्दै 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 है। मिक्स गर्दैनौँ। पहिले चाहिँ एउटा कुनै पार्टलाई सक्छौँ, त्यस पछाडि अर्को कुनै पार्टलाई सक्छौँ। यसरी मिक्स नगरिकन हामी इन्डिभिजुअल्ली प्र्याक्टिस गर्दै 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 जानेछौँ। र आज मैले यहाँ तपाईँहरूमाझ लिएको प्रश्न एउटा 2026, सरी, 26 नम्बरको 2019 अगस्तको प्रश्न छ। अब यो प्रश्न दिइराख्दा नि साथी, हामीलाई यदि डबलबाट प्रश्न आयो भने है, डबलबाट प्रश्न आयो भने 7.5 मार्क्सको प्रश्न आउँछ र सिङ्गलबाट प्रश्न आयो भने 5 मार्क्सको प्रश्न आउँछ। यो आउँछ ग्रुप बीमा, यो आउँछ ग्रुप बीमा र यो आउँछ ग्रुप सीमा है। यो आयो भने अब अक्सर हाम्रो अहिले क्वेसन्सको प्याटर्न के छ भनेर हेर्ने हो भने यो 2023मा आयो, 2021मा आयो, 2019मा आयो, त्यो पनि ब्याकमा आयो होइन। त्यसो हुँदाखेरि खासै यहाँबाट कन्टिन्युस रूपमा हामीलाई 5 मार्क्सको क्वेसन्स परेको देखिँदैन है। यो प्याटर्नको मूल्याङ्कन गर्दै गर्दा आजको दिनसम्म आइपुग्दा है भने योबाट हामी के बुझ्न सक्यो भने यो जेड टेस्टमा पनि हाम्रो चाहिँ जुन सिङ्गल टेस्टका कुराहरू छन् ती अलिकति कम महत्त्वपूर्ण सिद्ध भए। यद्यपि गर्नु त पर्छ नै है, प्रश्न जहाँबाट पनि जसरी पनि रेज हुन सक्छ, जसरी पनि उठ्न सक्छ, त्यो भरै हुँदैन। त्यसो हुँदा सबैलाई समेट्नु त पर्यो, तर एउटा प्याटर्नलाई फलो गर्ने हो भने यीभन्दा अब यहाँ माथि हामीले हेर्नुहोस् त, डबलका प्रश्नहरू 7.5 मार्क्समा प्रश्न आउने गर्छन्। यी डबलका प्रश्न प्राय वर्षै पछि आउँछन् जेड टेस्टबाट। हेर्नुहोस् है, 2024को कुरो छ, 2024, 2023, 2023मा, 2023मा, 22, 22, 22 सबैतिर हेर्नुहोस् त। यो अप्रिलमा आएको प्रश्नमा, अप्रिलमा 2A र 5Bमा दुईवटा प्रश्न आएको रहेछ। ल हेर्नुहोस् त, यी हो दुईवटा प्रश्न आएको छ। यहाँ पनि हाम्रो दुईवटै प्रश्न आएको छ। हेर्नुहोस् त, यी 24मा जुलाई अगस्तमा एउटा 3को एमा र एउटा 5को बीमा दुईवटा प्रश्न जेड टेस्टबाट आएको छ है। यो हेर्नुहोस् त, ड्रग 1 ड्रग 2 भनेको छ, यो चाहिँ हाम्रो प्रोपोर्सन टेस्टबाट छ र यो मिन टेस्टबाट छ। हेर्नुहोस् है, एउटै सालमा मिन टेस्टबाट र प्रोपोर्सन दुईटा प्रश्न यहाँबाट आएको छ, 7.5 मार्क्स र 7.5 मार्क्स है। यो ए भनेपछि 15 मार्क्समा दुईटा भयो, 15 मार्क्सको यहीँबाट आयो। अब अर्को हेर्नुहोस् त, 23मा अगस्त सेप्टेम्बरमा पनि छ र अगस्त सेप्टेम्बरमा पनि छ। यो माथिको प्रश्न भनेको हाम्रो चाहिँ प्रोपोर्सन टेस्टको भयो। यो कसरी प्रोपोर्सन भन्ने कुरा म यो प्रश्न गर्दै गर्दा तपाईँहरूलाई भनिहाल्छु। र अर्को यहाँ छ, यो भनेको मिन टेस्टको कुरा भयो, double mean, double proportion, double mean, 2023मा पनि दुईटा। अब 2022को कुरो गर्दै गर्दा 22मा पनि दुईटा छ होइन। यहाँ हेर्नुहोस् त, यो ब्याक त भइहाल्यो। 21को कुरो गर्दा 21मा पनि दुईटा छ है। अब 21मा पनि छ। 19को कुरो गर्दा 19मा पनि दुईटा छ। 18को कुरो गर्दा 18मा पनि दुईटा छ। अनि चाहिँ 18मा पनि दुईटा छ। सो भनेपछि 14मा पनि दुईटा छ भने यो प्याटर्नै के रहेछ त? ल अब योबाट के प्याटर्न अनुमान लाउन सक्यो ल भन्नुहोस् त। योबाट के प्याटर्न अनुमान लाउन सक्यो भने अब यो कपीमा लेख्नुहोस्, सम्झेको बेलामा बुझेका बेलामा लेख्नुहोस्, सजिलो हुन्छ। जेड टेस्टबाट हामीलाई, जेड टेस्टबाट के रहेछ त, जेड टेस्टबाट के गर्न सकिँदो रहेछ, यहाँबाट हामीलाई 15 मार्क्सको क्वेसन्स, 15 मार्क्सको क्वेसन्स आउने रहेछ है। 15 मार्क्सको क्वेसन्स आउने रहेछ। 15 मार्क्समा पनि 7.5 मार्क्स भनेको मिन टेस्ट डबल मिनबाट, DOUBLE double मिनबाट। तपाईँले डबल मिन मात्रै जान्नुभयो भने के हुन्छ, 7.5 मार्क्स आयो। अनि अर्को 7.5 मार्क्स तपाईँको सिङ्गल मिन, सरी, डबल प्रोपोर्सनबाट, डबल प्रोपोर्सनबाट। डबल प्रोपोर्सन तपाईँले जान्नुभयो भने अर्को 7.5 मार्क्स पनि तपाईँको हातमा आयो। भन्नुको अर्थ यो जेड टेस्ट हामीले अध्ययन गरिरहँदा 15 मार्क्स मिनिमम र यसमा 5 मार्क्स पनि थप्ने हो भने 20 मार्क्स यसबाट आउन सक्ने रहेछ साथी। हो, यो लरतरो टपिक भएन, यो लरतरो च्याप्टर भएन। जेड टेस्ट एकदमै सजिलो छ। एक्लो जेड टेस्टबाट 15 मार्क्स प्रश्न हामीलाई आएको देखिन्छ। हाम्रो चाहिँ हिस्ट्री हेर्ने हो भने अगाडिका इक्जामिनेसनका प्याटर्नलाई सरस हामीले फलो गर्ने अथवा सरस त्यसलाई बुझ्न खोज्ने हो भने 15 मार्क्सको प्रश्न हामीलाई नियमित रूपमा आइराखेको छ, प्रत्येक साल जस्तो आइराखेको छ र अर्को साल पनि अवश्य आउँछ। 15 मार्क्सकै हामीलाई प्रश्न आउँछ, एउटा सिङ्गल मिनबाट, सरी डबल मिनबाट, एउटा डबल प्रोपोर्सनबाट। त्यसो हुँदा यो डबल मिन र डबल प्रोपोर्सनलाई विशेष फोकस गर्नुहोला, विशेष फोकस गरेर पढ्नुहोला, किनकि यो दुईटा पढिरहँदा तपाईँले 15 मार्क्सलाई के गर्नुभयो त, क्याप्चर गर्नुभयो। 15 मार्क्स त तपाईँको आइ नै सक्यो है। अहिलेसम्म हामीले जति पढ्यौँ, हामीले के पढ्यौँ त भन्दाखेरि हामीले चाहिँ कोरिलेसनका कुराहरू पढ्यौँ। कोरिलेसनबाट तपाईँलाई 20 मार्क्सको प्रश्न आउँछ। हेर्नुहोस् है, कति मार्क्स हाम्रो कभर भइसक्यो, 20 मार्क्सको प्रश्न आउँछ। अनि हामीले बाइनोमियल पढ्यौँ, पोइजन पढ्यौँ, नर्मल पढ्यौँ, त्यसबाट तपाईँलाई बाइनोमियल र पोइजन 7.5 मार्क्स र यता 7.5 मार्क्स गरेर तपाईँलाई लगभग 15 मार्क्सको त्यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन्सबाट 15 मार्क्सको प्रश्न आउँछ। मिनिममको कुरो है, म्याक्सिमममा 20 जान सक्छ, तर मिनिमम गरौँ न, यसबाट 15 मार्क्सको क्वेसन्स आउँछ। अनि यसबाट तपाईँलाई 15 मार्क्स आयो भने 15 दुना 30, यति तिनवटा च्याप्टरबाट हामीले 50 मार्क्स कभर गर्न आँटिसक्यौँ है। जम्मा तिनवटा च्याप्टर, अरू केही पनि हेरेको छैन, स्याम्पलिङ हेरेकै छैन, अगाडिको प्रोबाबिलिटी छोकै छैन, अब हाइपोथेसिस पनि अझै छ, तर यो जेड टेस्ट मात्रै सक्दाखेरि पनि तपाईँको 50 मार्क्स कम्प्लिट भयो नि। कति सजिलो छ के साथी स्ट्याटिस्टिकमा मार्क्स ल्याउनलाई, अनि मिलाएर बुझेर पढ्यो भने पढ्नलाई। त्यसो हुँदा प्रायोरिटी सेटिङ गर्नुहोस्, जेड टेस्ट प्रायोरिटीमा पहिलो प्रायोरिटी पढ्नुपर्छ। सजिलो पनि छ, सजिलो भइरहँदा 20 मार्क्स मिनिमम, सरी 15 मार्क्स मिनिमम र 20 मार्क्स म्याक्सिमम एउटा जेड टेस्टबाट आउने हाम्रो अघिल्ला प्याटर्नबाट देखि नै सक्यौँ। त्यसो हो भने यसलाई अलिकति केयरफुल भएर हामीले हेर्नुपर्ने भयो है। ठिक छ ल साथी, अब यो डबलबाट आउने रहेछ, डबलकै प्याटर्नमा हाम्रो फलो भइराखेको रहेछ, यो कुरा त हामीले बुझिहाल्यौँ। तर यसो भयो भन्दैमा सिङ्गललाई नकार्ने कुरो त भएन। त्यसो हुँदाखेरि हामी पहिले सिङ्गल टेस्टका पनि दुई चारवटा प्रश्न गरौँ, यसलाई पनि बुझौँ, अनि सिङ्गल बुझेर डबलमा छिर्दा अझै सजिलो होला। यद्यपि यी लेस इम्पोर्टेन्ट भए यसका लागि, किनभने हामीलाई 7.5 मार्क्समा आउँछ, 7.5 मार्क्समा सिङ्गल सोध्ने कुरो भएन, हैन। त्यसो हुँदाखेरि लेस इम्पोर्टेन्ट चाहिँ भए, तर 5 मार्क्समा सोधिहाल्दा 5 मार्क्स पनि त कम भएन नि, होइन र? तपाईँको 95 आयो, यो एउटा मिलेन भने त फोजिपिए त आएन नि, होइन र? त्यसो हुँदाखेरि त्यो चाहिँ कुरा विचार गर्नुहोला। अब हामी यहाँ प्रवेश गर्छौँ ल। अब गिभन ताने मैले, ल अब लेखिहालौँ, गिभन ताने। गिभन तानिरहँदा अ स्याम्पल अफ 400 मेल भनेको छ, स्याम्पल साइज भनौँ, स्याम्पल साइज एन भनेको कति छ हाम्रो, 400 छ, हो 400 जना छ। Student is found to have mean height भनेको छ। हेर्नुहोस् है, अब यो स्याम्पललाई पछ्याएर आयो भने म अक्सर भन्ने गर्छु, के बुझ्नु भने यदि कुनै चिजले गाईलाई पछ्याएर आएको छ भने त्यो गाईकै बाछो हो क्या। यदि गाईको पछि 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 गाईलाई नै पछ्याएर आउँदैछ भने त्यो गाई नै गाईकै बाछो हो। र कुनै चिजले भैँसीलाई पछ्याउँदै आएको छ, भैँसीको पछि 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 आउँदैछ भने त्यो के हो, भैँसीकै पाडो हो। यो कुरा त हामीलाई मनन गर्न सकियो। त्यसो हुँदा यदि स्याम्पललाई पछ्याउँदै आउँछ, स्याम्पलको साइजलाई पछ्याउँदै मिन आउँछ भने त्यो स्याम्पल मिन हो। स्याम्पलकै साइजलाई पछ्याउँदै अर्को स्ट्यान्डर्ड डेभिएसन आउँछ भने त्यो स्याम्पलकै स्ट्यान्डर्ड डेभिएसन हो। होइन, पपुलेसन्सलाई पछ्याउँदै आउँछ भनेको क्लेम शब्दलाई पछ्याउँदै आउँछ, अथवा स्याम्पल नम्बर सम्बर केही छैन त्यत्तिकै अनायासै आउँछ भने त्यस्ता चिजलाई, अथवा मिनलाई पछ्याउँदै पपुलेसनको मिनलाई पछ्याउँदै स्ट्यान्डर्ड डेभिएसन आउँछ भने त्यो पछ्याउँदै आउने के हो त, गाईलाई पछ्याउने बाछो हुन्छ, भैँसीलाई पछ्याउने पाडो हुन्छ। त्यसो हुँदाखेरि जेलाई जेले पछ्याएको छ त्यो त्यही नै हो भन्ने कुरा हामी यहाँ मनन गर्नुपर्छ। अब हेर्नुहोस् त, 400 भन्ने बित्तिकै यो त स्याम्पल साइज हो नि, अनि स्याम्पल साइजलाई पछ्याएर आउने मिन स्याम्पल मिन भएन र? त्यसो हो भने यसलाई के भन्नु पर्यो, स्याम्पल मिन भनिदिनु पर्यो है। स्याम्पल मिन, स्याम्पल मिनलाई कसरी जनाउँछौँ? एक्स बारले जनाउँछौँ है। स्याम्पल मिनको आइडेन्टिफाई अथवा डिनोट गर्ने कुरा, आइडेन्टिफाई गर्ने कुरा चाहिँ के त? एक्स बार रहेछ। त्यसो हुँदा कति छ? 171.38, 171.38 छ। अनि can it reasonably be regarded as a sample from a large populations with mean भनेको छ। अब पपुलेसन विथ मिन भन्ने बित्तिकै पपुलेसन्स रहेछ भनेपछि यहाँ स्याम्पल मिन भने जस्तै पपुलेसन मिन हामीलाई चाहियो र पपुलेसन्स मिन भनेको म्यु हुन्छ। म्यु कति रहेछ त? 171.17, 171.17 हाम्रो पपुलेसन्स मिन रहेछ। एन्ड स्ट्यान्डर्ड डेभिएसन्स। अब स्ट्यान्डर्ड डेभिएसन्स भनेको के हो भन्नुहोस् त? गाईलाई पछ्याउने बाछो हुन्छ, भैँसीलाई पछ्याउने पाडो हुन्छ, पपुलेसन्सको मिनलाई पछ्याउने पपुलेसन्सकै स्ट्यान्डर्ड डेभिएसन हुन्छ, होइन र? त्यसो हो भने यहाँ के लेखिदिनु? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स भनेर लेखिदिनु। Standard deviation, population standard deviations केले जनाउने? सिग्माले जनाउने। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्स भए केले जनाइन्थ्यो? एसले जनाइन्थ्यो, होइन? त्यही कुरा हो। स्ट्यान्डर्ड डेभिएसन 3.30 सेन्टिमिटर, 3.30 हाम्रो सेन्टिमिटर, होइन? अब यहाँ हेर्नुहोस् है, अब हामीले अघि पढेको कुरा भनेको स्याम्पल र मिन एउटै हुनुपर्छ भनिरहँदा यो पनि मिन हाइट हो स्याम्पलको, यो पनि मिन हाइट हो। जेको भए पनि हाइट त, मिन त हाइट के हो नि त, यो पनि हाइट, यो पनि हाइट, कसको भन्दा यही 400 मेल स्टुडेन्टको हो। यति कुरा हो। त्यसो त हामीलाई दिएको कुरा यति नै हो। अब सम्झिँदै जानुहोस् है, प्रश्नमा कतिवटा कुरा गिभन हुनुपर्छ अरे? चारवटा कुरा गिभन हुनुपर्छ अरे। चारवटा कुरा पाइयो त, एन पाइहाल्यो, एक्स बार पाइहाल्यो, म्यु पाइहाल्यो, स्ट्यान्डर्ड डेभिएसन पाइहाल्यो। अब यो भए के चाहियो र? यति त हो, चारवटा कुरा पाइयो। अब हामी हाइपोथेसिस टेस्टिङमा अगाडि बढ्छौँ। अब हाइपोथेसिस टेस्टिङमा अगाडि बढिरहँदा नि साथी, पहिलो नम्बरमा हामीले के गर्नुपर्छ? अब स्टेप 1, स्टेप 2 मैले पहिलो भएकाले लेख्छु है, यो नलेखे पनि हुन्छ, फरक पर्दैन। त्यसो हुँदाखेरि पहिले म स्टेप 1, पाँचवटा स्टेप त पुर्याउनु पर्यो नि त, होइन? स्टेप 1 हामी गर्छौँ। स्टेप 1मा के छ? हाइपोथेसिस फर्मेसन भन्छौँ ल। हाइपोथेसिस फर्मेसन्स, कुनै पनि कुरा टेस्टिङ गर्नु अघि यो मिल्छ वा मिल्दैन, दुईटा विचार त आउँछ नि, होइन र? म इक्जाम लेख्न जाँदै गर्दाखेरि म या त पास हुन्छु या त फेल हुन्छु भन्ने हुन्छ, होइन? अथवा चाहिँ यसको यति होला भन्ने हुन्छ। क्लेम त केही न केही त गरिन्छ नि त, होइन? त्यसैले हामी के विचार सिर्जना भन्छौँ, त्यो हाइपोथेसिस फर्मेसन्स हामी पहिले गर्छौँ। त्यसको लागि पहिलो भनेको हाम्रो के हुन्छ त? नल हाइपोथेसिस भनेर लेख्छौँ। दुईटा हुन्छ नि त हाइपोथेसिस त, होइन? नल हाइपोथेसिस, नल हाइपोथेसिस भन्छौँ। यसलाई हामी के भन्छौँ त? H0 भन्छौँ है, H0 भन्छौँ। अब यो नल हाइपोथेसिस H0 भनिरहँदा नि साथी, नल हाइपोथेसिस भनेको के भनेको थियौँ हामीले? जे कुरा क्लेम गरिएको छ त्यो क्लेम नै सत्य हो, क्लेम भन्दा फरक अर्को सत्य छैन, क्लेम भन्दा पृथक अर्को कुरो छैन भनेर जसले कुरो गर्छ त्यो नै के हो त? हाम्रो नल हाइपोथेसिस, होइन त? जस्तै हेर्नुहोस् त, यहाँनिर के भनेको छ भने है, के भनेको छ भने regarded the large samples populations mean height यति छ भने पपुलेसन्सको मिन हाइट त यति हो भनेर भनिएको छ नि त, होइन? पपुलेसन्सको मिन कति क्लेम गरिएको छ? 171। अब यदि नुल हाइपोथेसिस हामीले फर्मेसन गर्ने हो भने के भन्नु पर्यो? हो हो, यही सत्य हो, 171 सत्य हो, 171.17 भन्दा अर्थ हुनै सक्दैन, त्योसँग ठ्याक्कै मिल्छ, केही डिफ्रेन्सै छैन, केही फरकै छैन। हो, यस्ता कुरा चाहिँ नो सिग्निफिकेन्ट डिफ्रेन्स, केही महत्त्वपूर्ण फरक चाहिँ हामी देख्दैनौँ है, फरकै छैन भन्नु पर्यो क्या है। नुल हाइपोथेसिस हो भने हामीले के भन्नु पर्यो त? क्लेमले जे भन्छ नि त्यही भन्नु पर्यो है, क्लेमले जे भन्नु पर्यो यो, अथवा यो जे भन्न पनि सक्यो, यो स्याम्पल यही पपुलेसन्सबाट लिएको हो भन्दा पनि भयो, अथवा यो पपुलेसन्स मिन र स्याम्पल मिनमा केही फरकै छैन, पपुलेसन्सले जे देखाएको छ स्याम्पल मिनले त्यही देखाएको छ, हो यस्ता कुरा चाहिँ हामी नुल हाइपोथेसिसमा गर्छौँ। त्यसो हुँदाखेरि हामीले के भन्नु पर्यो हेर्नुहोस् त, यहाँनिर के भन्नु पर्यो? Mu is equals to 171.17। हाम्रो नुल हाइपोथेसिसले के भन्यो? म्यु भनेको यति नै हो होइन त? म्यु भनेको यति नै हो। अब यतापट्टि के लेख्नु पर्यो भने it means यसो लेखिदिउँ न, there is no significant difference significant different between, there is no significant difference between population and sample mean है, population and sample mean। अब यो भनेको के त भन्दा it means है, that is अथवा it means भन्दा पनि भयो, it means mean height of student, mean height of student, mean height of student is, mean height of student is 171.17, 171.17 centimetre हो। यति कुरा लेख्ने, यही लेख्दा पनि भयो है, यही लेख्दा पनि भयो। अब लेख्ने शैली फरक फरक हुन्छ, तपाईँले फरक फरक पुस्तकमा फरक फरक किताबमा हेर्नुभयो भने फरक फरक लेखिन्छ, तर मलाई तपाईँहरूलाई सिकाउनको लागि सजिलो, तपाईँहरू नझुक्किने गरी होइन, एउटा बुझ्न सक्ने गरी एउटा लेख्ने शैली यो एकदमै कमन पनि हो र तपाईँहरूले लेख्दा यसलाई मार्क्स नआउने भन्ने पनि हुँदैन। त्यसो हुँदाखेरि अप्ठ्यारो सिकायो भने प्रत्येक क्वेसन्समा फरक फरक सिकायो भने त त्यो तपाईँलाई बुझ्नै गाह्रो हुन्छ क्या, के लेख्ने के लेख्ने। अनि नुल हाइपोथेसिस आइरहँदा म लेखौँ चाहिँ के भन्नेमै टेन्सन भयो भने त फेरि 7.5 मार्क्स त डगमगायो नि। हामीले 7.5 मार्क्स त डगमगाउने नै होइन क्या, अझ भनौँ 15 मार्क्स, ल 15 मार्क्स डगमगाउन दिने नै होइन, स्टेबल हुनु पर्यो, 15 मार्क्स फिक्स हुनु पर्यो। त्यसो हुँदाखेरि यो यादै गरे पनि भयो हैन। अब याद गर्ने भन्दाखेरि यो it मिन्सको कुरोलाई चाहिँ छोड्नु, यो it means भन्दा उता मैले जुन जोडेको छु नि यो कुरो अनिवार्य जस्तो हो है साथी, किनभने तपाईँले there is no significant difference between population and sample mean भन्दा के हो के हो कुरै बुझिँदैन, किनभने क्वेसन्स नपढी पनि यति त लेख्न सकिन्छ नि त, अनि त्यो क्वेसन्स नपढे जस्तो पनि भयो। त्यसो हुँदाखेरि यो it means भनेर त मिन हाइट भनेपछि त यो हेर्नुहोस् त मिन हाइट दिएको रहेछ, अथवा mean height of 400 student भनेर देखाउनु भयो भने त झनै गजब भयो नि। त्यसो हुँदाखेरि मेन भनेको हामीले प्रश्नलाई सम्बोधन यतापट्टि गरेको हो है। त्यसो हुँदाखेरि यसलाई there is no significant difference पनि लेख्नु र it means भनेर त्यो यता अलिकति कुरा क्वेसन्समा हेरेर यी कुरालाई जोडी पनि दिनु, यो धेरै राम्रो लेख्ने शैली हो है। हुन त अरू तरिकाले पनि लेख्न सकिन्छ तर अप्ठ्यारा छन्, यो सजिलो छ। यो तरिकाले गर्नुभयो भने झुक्किने भन्ने नै हुँदैन, के लेखौँ भनेर दिमाग लाउनु परेन क्या, सोच्नु परेन क्या, त्यसो हुँदाखेरि सजिलो भयो। यो कुरा भयो। अब हाइपोथेसिस हामीले नुल हाइपोथेसिस त बनायौँ, अब अल्टरनेटिभ पनि बनाउनु पर्यो, एउटा अल्टरे पनि देखाउनु पर्यो। त्यसो हुँदाखेरि अब गरिदिउँ अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस भनेको H1 भयो है। यो नुल हाइपोथेसिस, यो अल्टरनेटिभ हाइपोथेसिस। अब अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ भने नि साथी, अब यसले जे भन्छ नि त्यसको उल्टा कुरा गर्नु पर्यो क्या। सिधै भन्दा चाहिँ यसले हुन्छ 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 भन्यो भने हुँदैन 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 भन्नु पर्यो। यसले ठुलो छ ठुलो छ ठुलो छ भन्यो भने यसले सानो छ सानो छ सानो छ भन्नु पर्यो है। यो कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ भने म्यु के छैन, बराबर छैन। यसले बराबर छ भन्यो नि त, अब यसको कुरो त काट्ने हो भने नि मैले। अल्टरनेटिभ भनेको कस्तो भने नि साथी, तपाईँ र तपाईँको साथी जानुभएको अन्त होटलमा बसेर होइन मोमो खाउँ यार आज भन्दा होइन चाउमिन खाउँ भन्छ, चाउमिन खाउँ भन्यो भने थुक्पा खाउँ भन्छ। खालि तपाईँको कुरो काट्छ क्या, अलिक अल्टर छ नि त मान्छे होइन। त्यो हुँदाखेरि तपाईँको कुरो प्रत्येकपल्ट काटिदिइराख्छ भने त्यसलाई अल्टरनेटिभ भनियो, त्यसलाई अल्टरनेटिभ हाइपोथेसिस भनियो। त्यसले के गर्छ त नल हाइपोथेसिसको प्रत्येक कुरालाई काट्ने काम गर्छ है, प्रत्येक कुरालाई काट्ने काम गर्छ। त्यसो हुँदाखेरि हामीले के गर्यो त यसले बराबर छ भन्छ, अब यसले बराबर छैन भन्नु पर्यो क्या। कतिसँग बराबर छैन, 171.17 हो। अब यो अल्टरनेटिभ हाइपोथेसिस देखाउँदाखेरि हामीलाई यो बराबर नट भयो होइन। अब यो वान टेल हो कि टु टेल हो यहाँ हामीले छुट्याउनुपर्छ।
है। वान टेल हो कि टु टेल हो, हामीले यहाँ छुट्याउनुपर्छ। वान टेल टु टेल छुट्याउनको लागि हामी फेरि क्वेसन्समा जानु पर्यो। ल हेर्नुहोस् त साथी, यो क्वेसन्स पढिराख्दाखेरि यो वान टेल होला कि टु टेल होला, कस्तो फिल आउँदैछ? पक्कै पनि यो टु टेल होला है, टु टेल होला। किनभने वान टेल हुनको लागि त्यो कम्प्यारिटिभ वर्ड छ नि, तुलनात्मक शब्दहरू छन् नि, ती त कुनै पनि छैन। स्याम्पल यति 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 men found have the mean height यति यति छ, can it is reasonably be regarded as a sample from a large populations with mean height यति छ, 171.17 छ, सेम एन्ड स्ट्यान्डर्ड डेभिएसन्स यति भन्ने छ। यहाँनिर खोइ त कम्पेयर त केही पनि छैन, होइन? कम्पेयर केही छैन, अनि वान टेल देखाउने वर्ड पनि छैन, टु टेल देखाउने वर्ड पनि छैन भने पनि टु टेलै हामी एजम गर्छौँ है। हाम्रो केही छैन, वान टेल देखाउने शब्द छ भने त वान टेल भइहाल्यो, त्यो वान टेल देखाउने शब्द पनि हामीले बुझेका। अनि टु टेल देखाउने शब्द छ भने त टु टेल भइहाल्यो सिधै त्यो शब्दकै कारणले। होइन, केही पनि छैन, वान टेलको शब्द पनि छैन, टु टेलको शब्द पनि छैन भने त्यो स्थितिमा टु टेल हुन्छ। यहाँ केही पनि छैन भनेकै केही छैन भने यो के भइदियो त? टु टेल भइदियो। त्यसो हुँदा यहाँ के गर्ने त? टु टेल टेस्ट भनिदिने। ल, टु टेल टेस्ट भनेर हामीले यहाँनिर लेख्नुपर्छ। यसको व्यापक प्रयोग हुन्छ। अहिले यहाँ हामीलाई साधारण प्रश्न छ 5 मार्क्सको, त्यही भएर मात्रै यस्तो हुँदैछ। अब हामी यसलाई बुझ्दै बुझ्दै जान्छौँ है, अझै मजाले बुझ्दै जान्छौँ। टु टेल टेस्ट भयो। अब यहाँ हेर्नुहोस् त, यसले जे भन्छ नि उल्टा भन्नु पर्यो, कुरो काट्नु पर्यो। मोमो खाउँ भन्दा चाउमिन खान्छु भन्नु पर्यो है, पोखरा जाउँ भन्दा काठमाडौँ जाउँ भन्नु पर्यो, कुरा काटिदिनु पर्यो क्या। अर्काले भनेको साथीको कुरो काटिदिनु पर्यो होइन, उसको अल्टरमा बोल्नु पर्यो, अल्टरनेटिभ हुनु पर्यो। त्यसो हुँदाखेरि यसले there is no significant difference होइन, केही फरकै देख्दिनँ नि यार म त, केही फरकै छैन भनिरहँदा कहाँ फरक छैन, यत्रो फरक छ भन्नु पर्यो नि त। भनेपछि के भन्नु पर्यो? There is significant difference, significant difference, there is significant difference between populations and sample mean, population and sample mean, population and sample mean height, sample mean भनेर भनौँ। अब it means mean height of student is not mean height of 400 student is not exactly 171.17। अब के छैन भने यो जो मिन हाइट छ नि, यो 400 स्टुडेन्टको कहाँ एक्ज्याक्टली 171.17 छ त? यो त थोर हुन पनि सक्छ, यो त धेर हुन पनि सक्छ भन्ने कुरा चाहिँ यहाँनिर गर्नु पर्छ है। यति गर्ने कुरो चाहिँ यसले बराबर हुन्छ भने एक्ज्याक्टली त्यति नै हो भन्ने कुरो गर्दैछ। यसले होइन कहाँ हुन्छ हुँदैन, यहाँ एउटा साइनले देखिहाल्यो, बराबरीले देखिहाल्यो होइन त। त्यसो हुँदाखेरि यसरी हामीलाई यसरी भन्नु चाहिँ के हो त? Alternative hypothesis. यो तपाईँले फरक छुट्याउन सक्दै हुनुहुन्छ है, नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। यसरी यति कारणले हाम्रो फरक हुन जान्छ। यी कुराहरूलाई तपाईँहरूले मनन गर्नुहोला है। स्टेप 1 सक्यो, यति हाइपोथेसिस गरिसक्दा स्टेप 1 सक्यो। अब स्टेप 2, अब हामी के गर्छौँ त? स्टेप 2 है, स्टेप 2, स्टेप 2 मा हाम्रो के हुन्छ भन्दाखेरि test statistic under H0 है, अन्डर H0। हामी जहिले पनि केलाई टेस्ट गर्छौँ? नल हाइपोथेसिसै टेस्ट गर्छौँ है। त्यसो हो भने अब यहाँ केही गर्नु पर्दैन, टेस्ट स्ट्याटिस्टिक अन्डर H0 लेखिदिने, ड्याङ ड्याङ सूत्र लाउने लेखिदिने। अब हेर्नुहोस् त, जेड is equals to है, जेड is equals to हाम्रो के हुन्छ? यहाँ त सिङ्गल मिन हो नि, सिङ्गल मिन हो भने हामीले के गर्छौँ त? हामी चाहिँ sample mean minus population mean है, sample mean minus population mean by sample mean minus population mean by यहाँ तल के हुने भयो हाम्रो? के दिएको छ? स्ट्यान्डर्ड डेभिएसन्स दिएको छ नि, standard deviations by root N हामीले गर्नुपर्ने हुन्छ।
है, रुट एन गर्नुपर्ने हुन्छ। अब यति भइराख्दा हामीले यसलाई सिधै गरिदिउँ त। एक्स बार माइनस म्यु भनिरहँदा कति छ एक्स बार? एक्स बार भनेको हाम्रो 171.38 है, 171.38 माइनस 171.17, 171.17 बाई हाम्रो स्ट्यान्डर्ड डेभिएसन्स भनेको कति छ? 3.30 छ। 3.30 बाई रुट एन भनेको हाम्रो कति छ? 400 स्टुडेन्ट हो नि, हो, रुट 400 राखिदिने। यति हाम्रो भयो। अब कति आउने भयो त? हेर्नुहोस् त, यो यसलाई सिधै क्यालकुलेट गर्नुहोस्, कति आउँछ? 171, सरी, 171, 171.38, 38 माइनस 171, 171.17 भनेको हाम्रो कति हुने भयो? 0.21, 0.21 बाई तलमुनि कति हुने भयो त? 3.30 बाई रुट 400 कति भयो? 0.165, 0.165। अब 0.21लाई भाग लगाइदिनुहोस्, कति भयो हाम्रो? 1.27, 1.273 यति चाहिँ हाम्रो भयो एन्सर है, जेड भ्यालु। अब लेखिदिने therefore Z is equals to के गर्ने त? 1.273 हाम्रो जेड, यसलाई जेड क्यालकुलेटेड भ्यालु है ल, जेड भ्यालु हो तर यो के त? क्यालकुलेटेड is equals to 1.273 हामीले लेखिदिने। यति लेखिदिनु पर्यो। यो जेडको क्यालकुलेटेड भ्यालु हो। हामीलाई दुईटा भ्यालु आउँछ, एउटा क्यालकुलेटेड भ्यालु आउँछ, एउटा टेबुलेटेड भ्यालु आउँछ है। त्यो कुरा हामीले विचार गर्नुपर्छ। यो स्टेप 2 हाम्रो कम्प्लिट भयो। अब स्टेप 3मा जाने हो भने है, स्टेप 3मा जाने हो भने, स्टेप 3मा जाने हो भने हामीले के गर्नुपर्छ त? लेभल अफ सिग्निफिकेन्स हेर्नुपर्छ है, लेभल अफ सिग्निफिकेन्स हेर्नुपर्छ। अब लेखिदिनु level of significance, level of significance at, अब कति पर्सेन्ट छ त? यो लेभल अफ सिग्निफिकेन्स हामीलाई दिएको हुन्छ है, प्रश्नमा दिएको हुन्छ। यदि दिएको छैन भने इन जेनरल 5% मान्नुपर्छ भनेर हामीले कुरो अगाडि पनि चर्चा गरेको। त्यसो हो भने साथी यहाँ हेर्नुहोस् त, यहाँ कतै केही पर्सेन्टेजको कुरो गरेको छ, लेभलको कुरो, सिग्निफिकेन्स भन्ने शब्द कहीँ छ, लेभल अफ सिग्निफिकेन्स कहीँ छ? त्यसो हुँदा कहीँ छैन भने 5% मानिदिने। लेभल अफ सिग्निफिकेन्स अल्फा भनिदिने, यसलाई अल्फा भनिन्छ नि, is equals to 5%, that is 0.05। यतिमा हामीले लेभल अफ सिग्निफिकेन्स हेर्छौँ। यसको काम यति मात्रै हो। स्टेप 3 हेर्नुहोस् है कति सजिलो छ। स्टेप 1मा हाइपोथेसिस लेखिदिने, हाइपोथेसिस लेख्न पनि टु इजी टास्क, त्यति सजिलो काम हो। अब दोस्रोमा भनेको सूत्र लगाइदिने, एन्सर निकालिदिने, सकिएको, जेड क्यालकुलेसन आइहाल्यो। अब यो स्टेप 2मा हाम्रो के आयो त? लेभल अफ सिग्निफिकेन्स हामीले हेऱ्यौँ। अब स्टेप 2, स्टेप 3 भयो नि यहाँ त होइन, स्टेप 3मा हामीले हेऱ्यौँ। अब स्टेप 4मा है, स्टेप 4मा है, स्टेप 4मा अब हामीले के गर्नु पर्यो त यहाँनिर? अब हामीले टेबुलेटेड भ्यालु हेर्नु पर्यो अथवा टेबुलेटेड भ्यालु अथवा क्रिटिकल भ्यालुलाई क्यालकुलेट गर्नु पर्यो। त्यसो हुँदा अब आउँछ tabulated value, tabulated or critical value of Z at 5% level of significant, level of significant 5% level of सिग्निफिकेन्टमा हामीले टेबुलेटेड भ्यालु हेर्नु पर्दछ। अब टेबुलेटेड भ्यालु हेर्नको लागि नि साथी है, टेबुलेटेड भ्यालु हेर्नको लागि तपाईँले चाहिँ टेबल किन्नु भएको पनि होला है, अथवा बुकको पछाडि पनि हुन्छ, बुकको पछाडि दिएको हुन्छ। इक्जामिनेसनमा लानलाई हामीलाई सर्ट टेबल दिएको हुन्छ, सबै थोक राखेर त्यो किन्नुभयो भने पनि हुन्छ। अब यो जेड टेबलको हेर्नुहोस् है, यो जेड टेबल भनेको हामीले नर्मल डिस्ट्रिब्युसन्समा हेरेको, यसैको यहाँ तल जानुभयो भने यहाँ पनि दिएको हुन्छ। हेर्नुहोस् त यी, यहाँ हेर्नु त, ए लेभल अफ सिग्निफिकेन्स भनेर, लेभल अफ सिग्निफिकेन्स अल्फा भनेर यता दिएको हुन्छ है। यो सर्टकट क्रिटिकल भ्यालु हामीले त्यही त हो, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु भने हो नि त। अब यहाँनिर two tail test, Right tail test, left tail test हामीलाई दिएकै हुन्छ है यहाँ। त्यही भएर टेल टेस्ट आधारमा पनि हामीले हेर्नु परेको है। माथि हामीले लेखेको छ नि, यहाँ हेर्नुहोस् त, माथि हामीले लेखेको छ, त्यसकै आधारमा हामीले यहाँ हेर्नु पर्यो। हेर्नुहोस् त है, टेबुलेटेड अथवा critical value of Z test at 5% level of significant and level of significant for two tail भन्नु पऱ्यो ल, टु टेल। यसको पनि वान टेल टु टेलको लागि फरक फरक हुने भएकोले गर्दा हामीले टु टेलमा हेर्दैछौँ भन्ने कुरा यहाँनिर देखाइयो। अब हेर्नुहोस् त, टु टेललाई हेर्ने हो भने तपाईँले जेड टेस्टको भ्यालु यहीँनिर हेर्न पनि सक्यो। 1%मा, 5%मा र 10%मा हामीलाई भ्यालु यसरी दिएको छ है। अब यहीलाई हेर्दा पनि भयो। 1%मा हो भने टु टेलको लागि यति, राइट टेलको लागि यति, लेफ्ट टेलको लागि यति हो। अब चाहिँ यहाँनिर 5%मा हुने चाहिँ टु टेलको लागि यति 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 यसरी दियो, यति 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 यसरी दियो, यही कुरा भयो। अब होइन टी, यो टी डिस्ट्रिब्युसन्स भन्छ। टी डिस्ट्रिब्युसन्स भनेको टी टेबल हो, टी टेबल भनेको टीकै लागि हो। तर यो टी नभए पनि हेर्नुहोस् है, तपाईँले यहाँ कति दिएको छ हेर्नुहोस् त। यहाँनिर तपाईँलाई भ्यालु दिएको छ 30सम्म त ऱ्यान्डमली नै दिएको छ, त्यस पछाडि 40 दिएको छ, 60 दिएको छ, 120 दिएको छ। केही पाइएन भने इन्फिनिटीमा हेरे पनि भयो है, इन्फिनिटीमा हाम्रो हेर्दा पनि हुन्छ भने यो टेबलबाट हेर्दा पनि हुँदो रहेछ, यो टेबलबाट हेर्दा पनि हुँदो रहेछ, अथवा भनौँ है, अथवा भनौँ यो माथिकै टेबलबाट हेर्न झनै सजिलो। हेर्नुहोस् त, यदि टुक्रेले कति दिन्छ। अब हामीलाई के चाहियो त भन्दा हामीले गरेको यहाँ दुईटा कुरामा हेर्नुपर्छ है। फेरि टेबुलेटेड भ्यालु जहिले पनि दुईटै कुराले मात्रै निर्देशन गर्छ, एउटा टेल टेस्ट, अर्को लेभल अफ सिग्निफिकेन्ट। यहाँ हामीले दुईटै कुरा लेख्यौँ नि, हेर्नुहोस् त के लेख्यौँ। पहिलो कुरो भनेको हामीलाई 5%मा टु टेलमा है, यो भ्यालु हेर्नको लागि जम्मा दुईटा कुरा चाहिन्छ, तेस्रो नखोज्नु, तेस्रो कहिल्यै नखोज्नु। 5% भेटिहाल्यो लेभल अफ सिग्निफिकेन्स र टु टेल टेस्ट भइसकेपछि त सिद्धिगयो, अब त केही पर्दै परेन। त्यसो भने 5% र टु टेल टेस्टमा हाम्रो कति हुने भयो त हेर्नुहोस् त ल, 5% पनि चाहियो, यहाँ हेर्नुहोस् है, 5% पनि चाहियो, 5% पनि चाहियो, अनि टु टेल पनि चाहियो भनेपछि टु टेल पनि चाहियो भनेपछि त हाम्रो जेठ अल्फा त कति हुने रहेछ 1.96 है, 1.96। यसो हो भने 1.96 लेखिदिउँ है। त्यसो हुँदा यहाँ के लेखिदिनु, Z tabulated is equals to अथवा जेड टेबुलेटेड अथवा जेड अल्फा भन्दा पनि भयो, Z alpha is equals to 1.69 हाम्रो आयो। यति हेरेर लेख्ने हो साथी, यति हो बस। कति सजिलो छ भन्ने कुरा you can't imagine क्या, यो नगरिन्जेल तपाईँ परिकल्पनै गर्न सक्नुहुन्न। परिकल्पना कति सजिलो छ भन्ने कुरै परिकल्पना गर्न सकिएन क्या फेरि, हैन, त्यो कुरा आयो। ल त्यसो भने स्टेप 5 भइहाल्यो। अब जब 6वटा स्टेप हो, स्टेप 6 हामी लेखिदिउँ। स्टेप हामी चाहिँ step 3, step 2, step 3, step 4, step 5, ल 5 6वटा हामी अब कम्पेरिजनको पाटो र डिसिजनको पाटोलाई छुट्टै छुट्टै गर्ने हो भने 6 पुग्छ, कम्पेरिजन एन्ड डिसिजन एउटै ठाउँमा गर्ने हो भने 5 पुग्छ है। अब हाम्रो के छ यहाँ, comparison and decision, comparison and decision अब छ एउटैमा लेख्दिएँ मैले, अथवा कम्पेरिजन मात्रै 4मा 5मा लेखेर डिसिजन 6मा लेख्दा पनि हुन्थ्यो है। कस्तो सजिलो लाग्छ त्यसै गर्न पाइयो। अब हेर्नुहोस् त कम्पेरिजन भनेको, कम्पेरिजन के गर्ने भन्दाखेरि यहाँ हेर्नु है, पहिलोचोटि के लेख्नु, जेड क्यालकुलेसन लेख्नु, किनभने क्यालकुलेसन्सलाई कम्पेयर गर्ने हो के का आधारमा, टेबुलेसन्सको आधारमा है। क्यालकुलेसन्स भनेको हामीले क्यालकुलेट गरेको हाम्रो, टेबुलेट भनेको टेबलले दिएको, अनि हाम्रो चिजलाई टेबलसँग लगेर कम्पेयर गर्ने हो, होइन त? हाम्रो चिज टेबलसँग लगेर कम्पेयर गर्ने हो, आइडल छ कि छैन अथवा स्ट्यान्डर्ड छ कि छैन, ठुलो छ सानो छ कम्पेयर गर्ने हो नि त। त्यसो लागि जेड क्यालकुलेट लेख्नु, जेड टेबुलेट लेख्नु है, जेड क्यालकुलेट लेख्नु, जेड टेबुलेट लेख्नु। अब हेर्नुहोस् त जेड क्यालकुलेटेड कति छ, जेड क्यालकुलेटेड कति छ ल हेर्नुहोस् त माथि 1.273 है, 1.273। अब यहाँ कति छ 1.96। कुन ठुलो भयो, जेड क्यालकुलेसन्स त सानो भयो, हेर्नुहोस् त, 1.27 त 1.96 भन्दा त सानो हो। भनेपछि यसलाई हामीले यता फर्काउनु पर्यो। अब यो यता फर्केपछि माथिको पनि यता फर्क्यो, हेर्नुहोस् त कति गजब भयो है। अब यो त सानो आयो नि, हो, calculated value is lower than tabulated value है। अब लेखिदिने, अब डिसिजन लेखिदिने, Here calculated value of Z, calculated value of Z is lower than calculated value of Z is lower than tabulated value, tabulated value of Z। अब यति भइरहँदा नि साथी, मैले यो यति बेला बोल्ने गरेको डायलगलाई सम्झिनुहोस् त, सानोले त हुँदै हुन्न, बराबरले नै हुन्न। कसरी? सानोले त हुँदै हुन्न, बराबरले नै हुन्न। अनि कसैले के हुँदैन हौ, के हुन्न भनेर सोध्यो भने सिग्निफिकेन्ट हुन्न भन्नु पर्यो। भन्नुको अर्थ सानोले पनि हुन्न, सिग्निफिकेन्टै हुन्न भनेपछि सानो आयो भने not significant, अनि बराबर आयो भने पनि not significant, ठुलो आयो भने बल्ल सिग्निफिकेन्ट हुँदो रहेछ। के त क्यालकुलेटेड, टेबुलेटेड त तुलनै गर्ने होइन। सानो भयो भन्नुको अर्थ के सानो भयो? क्यालकुलेटेड सानो भयो नि। स्ट्यान्डर्ड त स्ट्यान्डर्ड भइगयो नि, ऊ सानो ठुलो कसरी हुन्छ र भन्नुहोस् त? हाम्रो टेबुलेटेड भ्यालु त त्यो टेबुलेटेड भइगयो नि, सानो ठुलो कसरी हुन्छ र, होइन र? जस्तै हामीले चाहिँ कुनै काम गरिरहँदाखेरि एउटा स्ट्यान्डर्ड राखेर गरियो भने हामीले गरेको पो स्ट्यान्डर्डको आधारमा सानो ठुलो तलमाथि राम्रो नराम्रो भन्ने हुन्छ त। यो स्ट्यान्डर्ड हाई राखेर मेरो नराम्रो भएको भन्न त पाइएन नि, होइन र? जस्तै फर इक्जाम्पल, एउटा कस्तो इक्जाम्पल भने तपाईँको 60%मा के आउँछ त? फर्स्ट डिभिजन आउँछ है, 60%मा फर्स्ट डिभिजन आउँछ। अब तपाईँको 54% आयो अथवा ल मानौँ तपाईँको 55% आयो भने अब तपाईँको फर्स्ट डिभिजन त पुगेन। अब तुलना त 60सँग तपाईँको 55लाई तुलना गर्ने हो नि त। तपाईँको 60 is tabulated है, 60% त यो घोषणै गरेको टेबुलेटेड भयो, तर तपाईँको आएको 54 त क्यालकुलेट गरेर लेखेर आएको हो नि त, क्यालकुलेटेड भयो। त्यसो हुँदाखेरि अब मेरो फर्स्ट डिभिजन चाहिँ पुग्ने नै हो, 60% स्ट्यान्डर्ड राखेको छ त्यही भएर पुगेन, 50 भएको भए पुग्थ्यो, यो नै हाई भयो भन्न मिल्यो र? मिलेन नि त। त्यस्तो कुरो गर्न पाइयो र? पाइएन नि त। यो 60%मा फर्स्ट डिभिजन पुर्याएकोले गर्दा मेरो 55 आयो, फर्स्ट डिभिजन पुगेन, तर यो 50 फर्स्ट डिभिजन मानेको भए चाहिँ पुग्थ्यो भन्दा भयो र? भएन नि त। किन भएन भन्नुहोस् त? यो त स्ट्यान्डर्ड हो नि, अब यसलाई मिट पो गर्नुपर्थ्यो, तपाईँले पो 65 ल्याउनु पर्थ्यो त, आफै 55 ल्याउने अनि आफै ठुलो कुरो गर्ने त्यो त भएन नि त। त्यसो हुँदाखेरि सानो छ ठुलो छ तल आयो माथि आयो जहिले पनि क्यालकुलेटेड भ्यालु मात्रै हुन्छ। क्यालकुलेटेड भ्यालु मात्रै सानो ठुलो तल माथि दायाँ बायाँ यताउता उपर निचे हुने हो। हाम्रो टेबुलेटेड भ्यालु फिक्स हुन्छ, स्टेबल हुन्छ, त्यो जहाँको त्यहीँ हुन्छ। त्यसो हुँदाखेरि हामीले ठुलो छ भन्नुभन्दा सानो छ, लोवर छ, हाइयर छ जे भने पनि के त क्यालकुलेटेड भ्यालुको कुरो गरेको। त्यसो हुँदाखेरि सानोले त हुँदै हुँदैन, बराबरले नै हुँदैन। मैले भने के हुँदैन भन्दाखेरि यदि क्यालकुलेटेड सानो भयो भने पनि हुँदैन, चाहिँ क्यालकुलेटेड बराबर भयो भने पनि हुँदैन, र ठुलो भयो भने चाहिँ हुन्छ। के हुन्छ भन्दा सिग्निफिकेन्ट हुन्छ। त्यसो हुँदाखेरि अब हामीले के लेख्नु पर्यो? Calculate value of Z is lower than tabulated value, so it is, अब के भन्नु पर्यो त? लोवर भयो नि त, सानोले त हुँदै हुँदैन, not significant हुने भयो। So it is not significant, so it is not significant, यो सिग्निफिकेन्ट भएन। त्यसो हो भने अब हामीले एउटा डिसिजन लेख्नु पर्यो। अब मेन डिसिजन लेख्नु पर्यो। डिसिजन के त भन्दाखेरि एक्सेप्टेड कि रिजेक्टेड त, यही हाम्रो के हुन्छ त डिसिजन हुन्छ। अब एक्सेप्टेड कि रिजेक्टेड भन्दाखेरि फेरि H1लाई लिने होइन, H0 भन्नु पर्यो है। किनभने हामीले कम्पेयर, हाम्रो तुलनै के गरे त होइन, यो जस्तै यो 60 ठुलो भयो भन्न पाइँदैन क्या, 60को तुलनामा 65 कम्ती, सरी 55 कम्ती भयो भन्नु पर्यो नि त। त्यसो हुँदा H0 नै रिजेक्टेड हुन्छ, H0 नै एक्सेप्टेड हुन्छ, H1को कुरो गर्दैनौँ। त्यो त not significant भयो भने के हुन्छ भनेको थिएँ मैले, भन्नुहोस् त। यहाँनिर not significant आयो। अब माथि not significant जसले भन्छ नि, हो, त्यही कुरा हो। हेर्नुहोस् त, अब not significant कसले भन्छ त माथि? ए, there is no significant अथवा not significant भन्यो नि, एच जिरोले नै भन्छ त, एच जिरोले नै भन्छ त। भने एच जिरो के हुने भयो त? एक्सेप्टेड हुने भयो। यसले भनेको कुरा र अघि त्यसले तल भनेको कुरा त मिल्यो नि, मिल्यो कि मिलेन भन्नुहोस् त? एच जिरोले पनि हाम्रो नो सिग्निफिकेन्ट भनेको, तल पनि हाम्रो not significant भनिरहेछ भनेपछि त बात त मिल्यो नि, कुरो मिल्यो नि। त्यसो हुँदा हामीले के गर्नु पर्यो त? एच जिरो एक्सेप्टेड है। त्यसो हुँदा it is not significant, so H zero is accepted, H zero is accepted. अब एच जिरो एक्सेप्टेड हुनु भनेको के हो त? It means, अब लेखिदिनु है, यो चाहिँ लेख्नुपर्छ नि साथी फेरि। अब उत्तर चाहिँ के हो त? हाम्रो एच जिरो एक्सेप्टेड भयो, डिसिजन त सुनाइयो, तर यो डिसिजन सुनाइराख्दा हाम्रो मेन कुरो चाहिँ के चाहिँ हो त? अब एच जिरो एक्सेप्टेड हुनु भनेको के हो त, होइन? के हो त एच जिरो एक्सेप्टेड हुनु भनेको? त्यो पनि त बुझ्नु पर्यो होला, होइन? त्यसो हुँदाखेरि it means अब यसको लागि यही लेखेको छ, हेर्नुहोस् है, यही माथिको सार्ने, अरू केही गुणा गर्नु पर्दैन। H zero accepted, so the mean height of student is exactly 171.17, त्यही लेखिदिनु। It means the mean height of 400 student, 400 is exactly के हुने भयो त? 171.17 सेन्टिमिटर देखियो है। यति कुरा चाहिँ हामीले हाइपोथेसिस टेस्टिङबाट हामीले गऱ्यौँ है। ल साथी, यो थियो हाम्रो सिङ्गल मिनसँग सम्बन्धित है। मिन दिएको थियो, त्यो पनि सिङ्गल मिनसँग 5 मार्क्सको लागि अनिवार्य प्रश्न छ। अझै हामी चाहिँ सिङ्गल मिनको अझै पनि प्रश्न गर्छौँ अनि चाहिँ अझै पनि फरक छ नि त, किनभने यहाँ त हाम्रो चाहिँ वान टेल टु टेलको कुरै आएको छैन, आउँछ यद्यपि होइन, त्यो कुराहरू पनि हामी चर्चा गरौँला, गर्दै गर्दै समग्रतामा समेटेरै जान्छौँ। यो यहाँबाट आएका प्रश्नहरू हेरिराख्दा, यहाँबाट आएका भिडियो हेरिसक्दा यो चाहिँ मैले गर्न सकिनँ है, यो चाहिँ मैले गर्न सक्दिनँ कि क्या हो, यो त सरले गराउनु नै भएन भन्ने टुक नराखिकनै हामी गराउँछौँ। त्यसो हुँदाखेरि यो एउटा प्रश्न मैले यो भिडियोमा सम्बोधन गरेँ। अब बाँकी प्रश्न हामी अर्को भिडियोमा सम्बोधन गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।